के भुन्टी साँच्चीकै विदेश जानुभएको हो? विदेशमा त उहाँले पहिले काम गर्ने घरको म्याडमलाई पो भेट्नुभयो। यो भुन्टीले सपना देखेको हो या साँच्चीकै हो? कमेन्ट गर्नु है। मलाई लाग्छ भुन्टी साँच्चीकै विदेश जानुभएको हो र उहाँ म्याडमलाई भेट्नुभयो। भुन्टीको दाई र भूपेन्द्रको दाई सहरभरि भुन्टीलाई खोज्दै हुनुहुन्छ। भुन्टीको जेठानी र भूपेन्द्रको गर्लफ्रेन्डले भुन्टीलाई त्यो घरमा बस्नै दिनु भएन। त्यस्तो घाइते हुँदा पनि भूपेन्द्रलाई भुन्टीले स्याहार गर्नुभएको थियो। भुन्टी राति अर्कै केटासँग बसेको हो भनेर भाउजूले भूपेन्द्रलाई कुरा लगाउनु भयो। त्यो सुनेर भूपेन्द्रले भुन्टीलाई फेरि नफरत गर्न थाल्यो, जसका कारणले भुन्टीको मन दुख्यो र त्यो घर छोडेर जानुभयो। कहाँ गएको कता गएको अत्तो पत्तो छैन। एक्कासी भुन्टीलाई विदेशमा देखाएको छ, सपना हो कि विपना हो? कमेन्ट गर्नु है। भूपेन्द्रको बहिनी बिहे गरेर त जानुभयो, तर त्यो घरमा आमाजुले बस्न खान दिनुभएको छैन। काम अराको अराई गर्ने, खान पनि टाइममा नदिने र सानो कुरा पनि रिसाउने गर्नुहुन्छ। श्रीमानले पनि आफ्नो दिदीको सपोर्टमै बोल्नुहुन्छ। भूपेन्द्रको बहिनी कति दिन त्यहाँ अन्याय सहेर बस्नुहुन्छ? के उनीहरूको डिभोर्स हुन्छ होला? कमेन्ट गर्नु है।